नमस्कार, स्वागत छ तपाईहरुलाई दैनिक राशिफल युट्युब च्यानलमा। आज विक्रम सम्वत 2074 साल चैतको महिना 11 गते आइतबार, तदनुसार इस्वी सम्वत 2018 मार्च 25 तारिक, विरोधकृत नाम संवत्सरे साके 1940, सूर्य उत्तरायण वसन्त ऋतु, विक्रम सम्वत 1139, काठमाडौँ नेपालमा सूर्योदय बिहानको 6:05 र सूर्यास्त साँझको 6:17। हामी सुरु गरौँ मेष राशिबाट। आजको दिन तपाईको पराक्रम र उत्साह बढ्नेछ भने व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछ भने अर्थ लाभको पनि अवसर आउनेछ र तपाईको यात्राको पनि योग देखिन्छ भने मित्र वर्गहरूबाट पनि सहयोगको अपेक्षा गर्न सकिन्छ। र तपाईले आफ्नो आजको लागि शुभ अङ्कमा 7 र शुभ रङमा हरियो रङलाई प्रयोग गर्न सक्नुहुन्छ भने शुभ कार्यमा जानुभन्दा अगाडि गणेशजीको ओम गं गणपतये नमः भन्ने मन्त्र कम्तीमा 9 चोटि नभए 108 चोटि जप गरेर पूर्व दिशा गएर आफ्नो काममा अगाडि बढ्न सक्नुहुन्छ। वृश्चिक राशि, तपाईले समयमा ठिक निर्णय लिन सक्नुहुन्छ। कार्य सम्पादनको क्षमता बढ्नेछ भने शत्रुले पनि काममा तपाईलाई साथ दिने र रमाइलो चीज र मनोरञ्जनको चीजमा धन खर्च हुने योग देखिन्छ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र जोगाउन सकिनेछ। व्यवसाय पेसाबाट र सानो मेहनतले पनि धन आर्जन गर्ने योग देखिन्छ। आजका दिन शुभ अङ्क तपाईका लागि 6 हुनेछ भने सेतो रङ तपाईका लागि राम्रो हुनेछ। शुभ काममा जानु या यात्रामा हिँड्नु अगाडि तपाईले ओम कुबेराय नमः भन्ने मन्त्र 11 चोटि जप गरेर अगाडि बढ्नाले लाभ प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशि, मिथुन राशिका लागि इच्छा शक्ति बढ्ने योग देखिन्छ भने नयाँ कामको आरम्भ हुने योग पनि देखिन्छ। परम्परा र समय अनुसार मनज्ञ र साथ सहयोग बिछोडका व्यक्तिहरूसित पनि भेटघाट हुने योग देखिन्छ। नयाँ कामको प्रस्तावहरू आउने छन् भने आफ्नो बोलीको वचनले गर्दा तपाईले नयाँ काम हात लगाउन सक्नुहुनेछ। लेनदेनमा पनि तपाईको सुधार हुने योग देखिन्छ। मान सम्मान बढ्ने योग पनि उत्तिकै बनेको छ। आजको दिन तपाईका लागि 5 अङ्क शुभ रहनेछ भने तपाईले लाइट कलरको रातो युज गर्न सक्नुहुन्छ र शुभ कर्ममा जानुभन्दा अगाडि तपाईले ओम गणपतये नमः भन्ने मन्त्र 9 चोटि जप गरेर अगाडि बढ्नु भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि, कर्कट राशि हुनेका लागि मनमा त्रास हुने देखिन्छ भने तपाईलाई अलिकति अशान्तको योग अहिलेको समय देखिरहेको छ। ऋण सापटी र रकम लगानी गर्नुभन्दा अगाडि धेरै विचार पुर्याउनुहोला र वैवाहिक जीवनमा बाँधिनु भएका व्यक्तिका लागि भने अलिकति आफ्नो बीचमा अनबनको योग देखिन्छ, अलिक विचार पुर्याउनुहोला। अन्तमा तपाईलाई अलिकति काममा बाधा पुग्न सक्ने योग देखिन्छ र जसलाई तपाई विश्वास गर्नुहुन्छ उही व्यक्तिबाट पनि धोका पाउने योग देखिन्छ। साथीभाइहरू अलिकति टाढिन सक्छन् भने अहिले तपाईलाई अलिकति कामकाजमा साथीभाइहरूले पनि सहयोग गर्न अलिकति गाह्रो मान्नेछन्। त्यो हुनाले तपाई अलिक सतर्क भएर आफ्नो कार्यमा अगाडि बढ्नुहोला। तपाईका लागि शुभ अङ्क 8 अङ्कलाई लिन सकिन्छ भने शुभ रङमा तपाईले गुलाबी रङलाई प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो काममा जानुभन्दा अगाडि तपाईले ओम राम राहवे नमः साथै ओम केम केतवे नमः भन्ने मन्त्र 19 पटक जप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईका काममा, विरोधहरूमा र आफ्नो सहकार्यमा सहजको वातावरण बिस्तारै बढ्नेछ। सिंह राशि। सिंह राशिलाई आजको दिन भने राम्रै मान्न सकिन्छ। लगानी थोरैले पनि तपाईलाई लाभ प्राप्त हुने, फाइदा पुर्याउने योग छ भने काममा नयाँ नयाँ अवसरहरू आउने योग पनि देखिन्छ। ठूलो प्रयत्न गर्दा सामान्य फल फाइदा हुनेछ, तर आज तपाईको लागि सरसापट यताउतिमा तपाईले अलिकति ध्यान पुर्याउनुहोला। तपाईको आम्दानीमा बिगार्ने व्यक्तिहरू उत्तिकै सहकार्य हुन सक्छन् र आजको दिन तपाईका लागि 7 अङ्क राम्रो हुन्छ र घिउ रङलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ भने पूर्व यात्रा आफ्नो अघि जानु अगाडि तपाईले शिवजीको मन्त्र ओम नमः शिवाय शिवाय नमः ओम भन्ने मन्त्र कम्तीमा पनि 27 चोटि जप गरेर आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशि। कन्या राशिका लागि आजको दिन भने त्यति फाइदाजनक देखिँदैन। भूमि, वाहन, पैतृक सम्पत्तिबाट पनि खासै राम्रो योग देखिँदैन भने लामो समयदेखि काम बन्न नसकेकाले मनमा अलिकति नैराश्यता भने बढ्न सक्ने योग देखिन्छ। परिश्रम र मेहनतको बलबाट तपाईले फाइदा लिन सक्नुहुन्छ। अरू बेला भन्दा अधिक तपाईले अहिलेको समयमा मेहनत गर्नुपर्ने योग देखिन्छ। बोल्दा अलिक ध्यान पुर्याएर बोल्नुहोला। आफ्नो काम काजमा विरोध गर्ने व्यक्तिहरू पनि उत्तिकै बढेका हुनाले आफ्नो काम सहज गर्नका लागि जति सक्दो तपाईले बुद्धिले निर्णय लिनुहोला र 6 अङ्क तपाईका लागि शुभ रहनेछ भने हल्का निलो रङ तपाईका लागि राम्रो हुन्छ। तपाईले सकेसम्म या 108 या 23 चोटि तपाईले शनिदेवको ओम सम शनिश्चराय नमः भन्ने मन्त्र तपाईले जप गरेर आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। तुला राशि। तुला राशि हुनेका लागि शीघ्र निर्णय लिने क्षमतामा वृद्धि हुने, मान सम्मान पाउने र सामाजिक कार्यमा पनि तपाईको हात अगाडि बढ्नेछन्। मनोरञ्जनमा तपाईको ज्यादा समय बित्नेछ भने मान्यजन र उच्च व्यक्तिको सहयोगबाट आफ्नो कामहरू तपाईले अगाडि बढ्न सक्नुहुन्छ भने आजको दिन तपाईलाई 1 अङ्क शुभ रहनेछ भने पहेँलो रङ तपाईले आफ्नो कलरमा युज गर्न सक्नुहुन्छ र आफ्नो काममा जानुभन्दा अगाडि तपाईले ओम श्री लक्ष्मी नारायणाय नमः भन्ने मन्त्र कम्तीमा पनि तपाईले 21 चोटि जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनका लागि आजको दिन प्रयत्न गरेर मात्र फल प्राप्ति हुनेछ भने स्वास्थ्यमा अलिक विचार पुर्याउनुहोला। कामकाज र लेनदेनका बाटोहरूमा अलिक विचार पुर्याएर मात्र तपाईले सापटी दिनुहोला। साँझतिर तपाईको खर्च बढ्नेछ भने अरू कामहरूमा तपाईको समय व्यतीत हुनेछ। तपाईका काममा चुनौतीहरू उत्तिकै आउनेछन् भने तपाईले आफ्नो सहज भएका काम पनि हात पार्न अलिक गाह्रो देखिन्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला र आत्मबललाई बढाउनुहोला। मनको भन्दा पनि तपाईले दिमागको प्रयोग ज्यादा गर्न सक्नुहुन्छ भने आजको दिन तपाईका लागि 4 अङ्क शुभ रहनेछन् भने तपाईले मिक्स सबै कलर मिसिएका रङ प्रयोग गर्न सक्नुहुन्छ भने आफ्नो काममा जानुभन्दा अगाडि तपाईले ओम एङ रिङ दुन दुर्गा देव्यै नमः भन्ने मन्त्र कम्तीमा पनि तपाईले 27 चोटि जप गरेर आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। धनु राशि। धनु राशि हुनेका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन पनि सुखमय हुने योग देखिन्छ। सहयोग र उपहार पाइने योग र आफ्नो आफन्तहरूसित भेटघाट हुने र रमाइलो अवस्था सिर्जना हुने योग देखिन्छ भने नयाँ चिज सिक्ने मौका पनि पाउनुहुनेछ। व्यापार व्यवसाय राम्रो देखिन्छ भने तपाईको जीवन आज आनन्दमय व्यतीत हुनेछ। तपाईका लागि शुभ अङ्क 3 र शुभ रङ सुन्तला रङ हो र तपाईका लागि विशेष गरेर कामकाजलाई शुभ सफलता प्राप्त गर्नका लागि तपाईले ओम सुन शुक्राय नमः भन्ने मन्त्र 21 चोटि जप गरेर आफ्नो काममा अगाडि बढ्न सक्नुहुनेछ। मकर राशि। मकर राशिका लागि अलिकति विवादमा तानिन सक्ने, आफन्तहरूबाट धोका हुन सक्ने र पारिवारिक जीवन राम्रो देखिन्छ भने व्यावसायिक यात्राको पनि योग देखिन्छ। विदेश यात्राको पनि लाभ योग देखिन्छ भने समय तपाईको रमाइलोसित बित्नेछ। तर तपाईका काममा अलिकति प्रतिस्पर्धा गर्नुपर्ने योग पनि उत्तिकै बनेको देखिन्छ। आजका दिन तपाईका लागि शुभ अङ्क 2 र तपाईका लागि रङमा तपाईले बैजनी कलरलाई युज गर्न सक्नुहुन्छ भने आफ्नो काम काजका लागि तपाईले ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र 27 चोटि जपेर आफ्नो काम अगाडि बढाउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेका लागि आजका दिन अलिकति आफन्तहरूसित जोगिनु पर्ने देखिन्छ र जे कार्य गर्दा पनि गोप्य रूपले गर्नुपर्ने हुने देखिन्छ। सुखद समाचारले मनमा उत्साह बढ्नेछ भने पढाइ लेखाइमा उत्तिकै मेहनत गर्नुपर्ने योग पनि देखिन्छ। आफ्नै मेहनत र परिश्रमबाट सफलता प्राप्त हुनेछ भने आफूभन्दा ठुलो व्यक्तिसित सल्लाह लिएर आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। आजका दिन तपाईका लागि 5 अङ्क शुभ देखिन्छ भने शुभ रङमा तपाईले सुगा कलरलाई प्रयोग गर्न सक्नुहुन्छ भने तपाईले सूर्याय नमः भन्ने मन्त्र कम्तीमा पनि 12 चोटि जप गरेर आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि। मीन राशि हुनेका लागि आजको दिन कामहरू बिग्रिन सक्ने देखिन्छ भने सोचेको जस्तो काम अलिक नहुनाले मनमा नैराश्यता भने बढ्ने देखिन्छ। बुद्धिले सही रूपमा निर्देशन दिन नसक्ने कारणले अपजसहरू खेप्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन र परिवार र आफ्नो मित्रवर्गबाट पनि अलिकति असहयोगको वातावरण बन्नेछ र आफूले राम्रा।